दर्शकवृन्द, गत असोज महिनाको 24 गते फुलपातीदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू बाह्र गाउँ र छक्का पन्जा 5ले बक्स अफिसमा आज 35 दिन यानि कि 5 हप्ता पुरा गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र छक्का पन्जा 5 को। दिपाश्री निरौलाको निर्देशनमा तयार भएको कमेडी सोसल ड्रामा जनरमा आधारित यो चलचित्र पहिलो दिन नेपालभरि झन्डै 200 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। झन्डै 3 करोड हाराहारीको बजेटमा निर्माण भएको यो चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 6 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने थियो। वितरक मनोज राठीका अनुसार यो चलचित्रले बक्स अफिसमा एक हप्तामा नेपाली बक्स अफिसबाट मात्रै 11 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 10 दिनमा बक्स अफिसमा 15 करोड 40 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा सुरुवाती 2 हप्तामा झन्डै 17 करोड 60 लाखको ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले सुरुवाती 17 दिनमा बक्स अफिसमा 18 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 26 दिनसम्म आइपुग्दा नेपाली बक्स अफिसबाट मात्रै 19 करोड 81 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरक मनोज राठीले जानकारी दिनुभएको थियो। त्यसैता भने यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा आज 35 दिन यानि कि 5 हप्ता पार गरुन्जेलसम्म 20 करोड 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। यसैका साथ चलचित्र छक्का पन्जा 5 बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर साबित भइसकेको छ। साथै नेपाली बक्स अफिसमा सर्वाधिक ग्रस कलेक्सन गर्न सफल चौथो नेपाली चलचित्र समेत बनिसकेको छ। अब कुरा गरौँ चलचित्र बाह्र गाउँको। विराज भट्टको निर्माण एवं निर्देशनमा तयार भएको एक्सन जनरमा आधारित चलचित्र हो बाह्र गाउँ, जुन चलचित्र पहिलो दिन नेपालभरि 135 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। झन्डै 4 करोड हाराहारीको बजेटमा निर्माण भएको चलचित्रले घरेलु बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 8 देखि लिएर 10 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने थियो। तर वितरक गोविन्द साईले दिनुभएको जानकारी अनुसार चलचित्रले सुरुवाती एक सातामै नेपाली बक्स अफिसबाट 10 करोड 5 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी 3 हप्तामा चलचित्रले बक्स अफिसमा 23 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो भने 4 हप्तामा चलचित्रले बक्स अफिसमा 25 करोड 50 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैता भने गोविन्द साईले यस चलचित्रको अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गर्नुभएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा आज 35 दिन यानि कि 5 हप्ता पार गरुन्जेलसम्म 26 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ र चलचित्र बक्स अफिसमा अलरेडी बिगेस्ट ब्लकबस्टर साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र बाह्र गाउँ र छक्का पन्जा 5 हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुई चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।